नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानलमा। आज म लिएर आएकी छु नेपालकै प्रसिद्ध धार्मिक स्थलमध्ये एक काभ्रेपलाञ्चोक भगवती मन्दिरको रोचक कथा, इतिहास र महत्त्व। हरियाली डाँडाहरू, शान्त वातावरण र गहिरो धार्मिक विश्वासले भरिएको यो स्थल केवल एउटा मन्दिर मात्र होइन, लाखौं भक्तजनको आस्था र भरोसाको केन्द्र हो। टाढा टाढाबाट मानिसहरू यहाँ दर्शन गर्न आउँछन्। कसैले मनोकामना पुरा होस् भनेर, कसैले परिवारको सुख शान्तिको लागि त कसैले जीवनमा नयाँ आशा लिएर यहाँ पुग्ने गर्छन्। कहिले तपाईँले सोच्नु भएको छ, किन यति धेरै मानिसहरू यो भगवती माताको दर्शन गर्न आउँछन्? के छ यहाँको रहस्य? आजको भिडियोमा हामी यही विषयमा कुरा गर्नेछौँ। धेरै पहिले अहिले मन्दिर रहेको स्थान वरिपरि घना जङ्गल थियो। त्यो समयमा यहाँ मानिसहरूको बस्ती पनि धेरै कम थियो। स्थानीय गोठालाहरू गाईबस्तु चराउन जङ्गलतिर जाने गर्थे। एक दिन केही गोठालाहरूले अनौठो घटना देखे। उनीहरूले बेलुका जङ्गलको बीचमा तेज उज्यालो देखे। पहिलो दिन उनीहरूले सामान्य कुरा होला भनेर बेवास्ता गरे, तर त्यो उज्यालो लगातार धेरै दिनसम्म देखिन थाल्यो। पछि गाउँका मानिसहरू डराउन थाले। कतिपयले त्यो देवताको सङ्केत हो भने, कतिले कुनै अद्भुत शक्ति रहेको विश्वास गर्न थाले। एक रात गाउँका एक वृद्ध व्यक्तिले सपना देखेछन्। सपनामा एक दिव्य स्वरूप प्रकट भयो र भनियो, म यही स्थानमा बास गर्छु, मलाई श्रद्धा र भक्तिका साथ पूजा गर। भोलिपल्ट गाउँलेहरू यो स्थानमा पुगे। उनीहरूले त्यहाँ देवीको प्रतीक मानिने पवित्र शिला भेटे। त्यसपछि त्यही स्थानमा सानो पूजा थालियो। बिस्तारै मानिसहरूको विश्वास बढ्दै गयो र पछि ठूलो मन्दिर निर्माण गरियो। समय बित्दै जाँदा यहाँ धेरै चमत्कारिक घटनाहरू भएको विश्वास गरिन्छ। कतिपय भक्तजनहरूले आफूले गरेको भाकल पुरा भएको बताएका छन्। कसैले रोगबाट मुक्ति पाएको, कसैले परिवारमा शान्ति आएको त कसैले लामो समयदेखिको समस्या समाधान भएको अनुभव सुनाउने गर्छन्। विशेष गरी दशैंको समयमा यहाँको माहौल अत्यन्तै भव्य हुन्छ। मन्दिरमा वरिपरि भक्तजनहरूको ठूलो भिड लाग्छ। घन्टीको आवाज, धूपको सुगन्ध, पूजा आरती र भक्तिभावले वातावरण नै पवित्र बन्छ। टाढाबाट आएका भक्तजनहरू रातभर लाइन बसेर पनि भगवती माताको दर्शन गर्छन्। काभ्रेपलाञ्चोक भगवती मन्दिर धार्मिक हिसाबले मात्र होइन, पर्यटनका हिसाबले पनि निकै महत्त्वपूर्ण स्थान हो। यहाँबाट देखिने हरियाली डाँडा, प्राकृतिक दृश्य र शान्त वातावरणले जो कोहीको मन जित्छ। मानिसहरू यहाँ आएपछि मन हल्का भएको महसुस गर्छन्। नेपालको संस्कृति र परम्परामा देवी देवताको ठूलो स्थान छ। भगवती मातालाई शक्ति, साहस र संरक्षणकी देवी मानिन्छ। त्यसैले कठिन समयमा धेरै मानिसहरू देवीको शरणमा आउने गर्छन्। यहाँ पूजा गर्दा मनमा सकारात्मक ऊर्जा आउने विश्वास गरिन्छ। साथीहरू, धर्म भनेको केवल पूजा मात्र होइन, यो विश्वास, आशा र आत्मिक शान्तिको माध्यम पनि हो। जब मानिस जीवनमा समस्याले थाक्छ, तब ऊ कुनै न कुनै आशाको खोजी गर्छ र धेरैका लागि त्यो आशा बनेको छ काभ्रेपलाञ्चोक भगवती। यदि तपाईँ कहिले यहाँ जानुभएको छैन भने एकपटक परिवारसँग यहाँको दर्शन गर्न अवश्य आउनुहोस्। सायद यहाँको वातावरणले तपाईँको मनलाई पनि शान्ति दिनेछ। यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको साथ र माया नै हाम्रो प्रेरणा हो। जय भगवती माता। साथीहरू, हामी मन्दिर जाँदाखेरिको मैले छोटो भिडियो राखेकी छु, कृपया त्यो सबैजनाले हेरिदिनुहोला। धन्यवाद।
हेलो, हे गाइज, आज चाहिँ हामी कहाँ जाँदैछौँ? काभ्रेपलाञ्चोक भगवती जाँदैछौँ।
जाँदै हुनुहुन्छ। प्रलय हेर्नु।
प्रज्वल दाइ हेलो।
दाइ यता हेर्नु न।
अहिले दुईजना होइन माथि गइसक्यो हान्ने क्या।
दिपे।
दिप्सन दाइ।
दिप्सन पछाडि फर्केर चिज हान्नु त।
चिज।
कान्छी।
युनिका दिदी।
कान्छी।
हेलो रे।
अब अझै बाबा, ठुलो बाबा, ठुलो मम्मी आउन बाँकी छ तिनजना घरको ठुल्ठुलो सदस्यहरू अनि पारस है। अब हामी जान्छौँ, अहिले हामी यहीँ छौँ, मतलब हामी बसेको छौँ। अब गाइज यो चाहिँ हाम्रो हो, मतलब यो घर हाम्रो होइन, मतलब हाम्रो गाडी चाहिँ यहाँ छ भन्न खोजेको है गाइज। गाइज अब हामी हिँडिसक्यौँ घरदेखि, दिदी भइसिन्छ। दाइ यता हेर्नु,
दाइ मास्क लगाएर बसिरहेको छ।
अनि होइन युनिका दिदी, प्रज्वल दाइ, ल जिसन दाइ त्यहाँ भइसिन्छ, ठुलो बाबा ठुलो मम्मी अगाडि हुनुहुन्छ, आमा हुनुहुन्छ।
पावर ब्याङ्क, स्पिकर सब एकदम रेडी भयो अरे।
अब हामी खानालाई छ दाइको चिन्ता यहाँ मान्छेलाई कस्तो।
अनि त्यहाँ कहाँ बसेर खाने र? ए त्यही बनाउँदा भइहाल्यो नि चटपटै किनेर। होइन भुजा सुजा किन्ने
के दिदी हजुर त। ल गाइज अब हामी घरबाट हिँडिसक्यौँ।
होइन नि,
होइन हामी गाइज अब हामी काभ्रेपलाञ्चोक बन्द पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ हामी सबैजना। भित्र चाहिँ यस्तो छ होइन, हामी लाइनमा बसिरहेको छौँ। त्यही हो गाइज।
कालिन्चोक भगवती त्यो त कालिन्चोकतिर होला नि त।
हजुर।
यो अगाडि जाने हो कि?
जाउँ न त।
इमोसनल टिकटक हाल्न लागेको छ, यति मेहनत गरेर हुन्छ मलाई मात्रै थाहा छ। इमोसनल टिकटक हाल्नको लागि यस्तो मेहनत गरेर हुन्छ कि।